खासमा तपाईँले फिल्म रिलिजको बेला उहाँलाई सहयोग गर्न जानुभएको थियो, त्यसैको नुन तिर्न वा त्यसको नुन सोझो गर्न आउनुभयो?
उहाँकै त्यो बक्सावाला गीत पनि हेरेको छ हजुर। अनि त्यो होइन, दुईवटा फिल्मको प्लानिङ थियो, हाम्रो हेमराज दाईसँगको फिल्म र रामबाबु दाईसँगको फिल्मको प्लानिङ थियो। हेमराज दाईको फिल्म चाहिँ ब्रेकअप पछाडि सुटिङ हुनुपर्ने थियो, अनि त्यसपछि रामबाबु दाईको चाहिँ यो वैशाखबाट सुटिङ हुनुपर्ने थियो। तर हेमराज दाईको घामट सेरेमा इन्भल्भमेन्ट भयो, रामबाबु दाईको कबड्डी 3मा इन्भल्भमेन्ट भइसके पछाडि मसँग अप्सन के थियो भने नयाँ फिल्म पनि आएको, नयाँ आएको कन्सेप्टमा वर्कआउट सुरु गर्ने कि नगर्ने भन्ने अप्सन थियो।
अब भने हामी प्रोग्रामलाई ढिलै नगरी सुरु गर्न चाहन्छौँ। फर्स्टमै हामी कृष्णदेव सहानीको बारेमा त केही बोल्नै पर्छ। उहाँले एउटा मेघा घिमिरेको बारेमा आफू नै चेली बनेर मेघाको बारेमा जो सानै उमेरमा प्रेम विवाह गरेर उहाँले आफ्नो दुईटै हात गुमाउनु भएको छ र उहाँको बारेमा उहाँले फेसबुक मार्फत, मिडिया मार्फत र युट्युब मार्फत मेघाको पीडादायी समस्यालाई लिएर समेटेर उहाँले एउटा किताब गराउनु भएको छ।
Thank you सबैजनाको उपस्थितिको लागि धन्यवाद। मलाई यहाँ निमन्त्रणा दिनुभएको अनि आयोजक मेघा लगायत सबैजनालाई एकदम धन्यवाद छ। हजुरको उपस्थितिको लागि पनि एकदम धन्यवाद व्यक्त गर्न चाहन्छु। अहिले जति पनि कुराहरू भइरह्यो, जति पनि कुराहरू हामीहरूले गरिराख्यौँ, नारीलाई एउटा सम्मानको विषयको कुराहरू, समाजले गर्ने बिहेभको कुराहरू होइन, एउटा अपाङ्गता भएको, शारीरिक अपाङ्गता भएको व्यक्तिलाई समाजले गर्ने बिहेभको कुराहरू, पीडा दिने कुराहरू होइन, सायद हामी सबैजनाले जीवनको कुनै पलमा यो चिजहरू भोगेको छौँ होला होइन। हामी आफै फिजिकल्ली नै त्यो पेनहरू फिल नगरे पनि हामीले त्यो हाम्रो सर्कलमा त्यो देखेको हुन सक्छौँ। अहिले म यसो विचार गरिरहेको थिएँ, मेघा एउटा उदाहरण भयो, हाम्रो कृष्णजी, हाम्रो सविताजी, सुभद्राजी हुनुहुन्छ होइन। यहाँ उहाँहरू तिनजना प्रतिनिधि पात्र हुनुहुन्छ शारीरिक अपाङ्गताको होइन। उहाँ एउटा नारी हुनुहुन्छ, उहाँलाई आफ्नो श्रीमानले एउटा सपोर्ट गर्नुपर्ने ठाउँमा झन् एउटा अवहेलना जस्तो गर्नुभयो होइन। उहाँलाई पनि आफ्नो श्रीमानले अहिले 13 वर्षको वैवाहिक सम्बन्ध पछाडि अहिले आएर अलिकति समस्या क्रिएट गराउनु भएको छ। तर यहीँ हाम्रो कृष्णजी जस्तो हुनुहुन्छ जसलाई हरदम साथ दिइरहनु भएको छ उहाँको श्रीमतीले होइन। भनेको जहिले पनि पुरुषले चाहिँ पीडा दिइरहेको जस्तो नारी जहिले पनि सहनशील भएर सधैँ सपोर्ट गर्ने, दुईजनाको केस सेम हो। उहाँलाई पनि हातको समस्या भयो, उहाँको पनि समस्या भयो, तर उहाँलाई जसले सपोर्ट गर्नुपर्ने उहाँले गर्नु भएन, उहाँलाई अहिले स्टिल हरदम साथ दिइरहनुहुन्छ। पति पत्नी भनेको जहिले पनि एकअर्काको ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा जस्तो हो भनिन्छ होइन। तर किन नारीले चाहिँ त्यो मानवता, त्यो ह्युम्यानिटी अहिले पनि छ एउटा नारीको मनमा चाहिँ त्यो अझै पनि छ। आमा पनि एउटा नारीको स्वरूप हुनुहुन्छ, आमामा त्यो माया ममता अझै छ आफ्नो बालबच्चाप्रति भने। तर पुरुषले चाहिँ अलिकति त्यो चिज कमी भएको हो कि अलिकति स्वार्थी भएको हो कि हामी पुरुषहरू चाहिँ जस्तो मलाई कता कता लाग्यो। तर त्यहीँनिर फेरि नाम देखेँ मैले होइन, हाम्रो कृष्णदेवजी, उहाँले हामी सबैजनाको पुरुष भइकन पनि एउटा यस्तो कदम चाल्नुभयो जसले अलिकति लाज बचाउने काम गर्यो होइन। सबै मान्छे त्यस्तो छैनन् होइन, कोही चाहिँ अझै पनि नारीको सम्मान गर्छ, नारीलाई अझै पनि अगाडि ल्याउनुपर्छ। हाम्रो ऋषि सर जसले नारीलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर आवाज उठाउनु भयो, उहाँहरू जस्तो हुनुहुन्छ व्यक्ति होइन, जसले अझै पनि नारी सशक्तिकरण र उहाँहरू वुमन इम्पावरमेन्टको लागि अझै पनि आवाज उठाउने पुरुषहरू पनि हुनुहुन्छ भनेर प्रमाणित गर्नुभयो। मेरो पनि मेघालाई सपोर्ट जहिले पनि छ। त्यही कारण त्यही हो। अब उहाँहरूले आफ्नो पर्सनल लाइफमा त धेरै समस्याहरू भोगि नै राख्नुभएको छ, त्यो समस्यालाई अझै थप्ने भन्दा पनि त्यो चिजलाई हामीहरूले कसरी सहजीकरण गर्न सक्छौँ, उहाँहरू प्रतिनिधि मात्र हुनुहुन्छ, उहाँहरू जस्तो धेरैजना पीडितहरूलाई कसरी सहयोग गर्न सक्छौँ भन्ने कुरा हामीले सोच्न जरुरी छ। गोविन्द दाईले पनि मेघालाई एउटा सहयोग गर्नुभएको थियो पहिला, त्यो एउटा प्रतिनिधि मात्र थियो। जस्तै हाम्रो कृष्ण सरले भन्नुभयो सानो आर्थिक सहयोग भनेको एकदम सानो हेल्प मात्रै हो होइन।
धेरै एउटा अटेन्सन पाओस् अनि त्यसपछि उहाँलाई अलिकति बढी सहयोग आओस् भन्ने सोचेका थियौँ। तर एउटा सानो उदाहरण छ, कोही मान्छेलाई 5 किलो माछा दियो भने उसलाई एक दिन दुई दिनको एक हप्ताको गुजारा होला, तर त्यो व्यक्तिलाई चाहिँ माछा मार्न सिकाएर बल्छी दियो भने उसले जिन्दगीभरि माछा मारेर आफ्नो जीवन धान्न सक्छ होइन। त्यही भएर यो 5 किलो माछा दिने, यो सानोतिनो पैसा दिने भन्दा पनि एउटा जिन्दगीभरिको लागि एउटा उपहार कृष्ण सरले यो किताब लेखेर उहाँहरूलाई सायद यसको रोयल्टी उहाँलाई प्रदान गर्नुहुन्छ होला होइन, यो सहयोग गर्नुभएको छ। यो भनेको मेघाको लागि एउटा जिन्दगीभरिको लागि एउटा सहयोग हुन सक्ने माध्यम हो होइन। यस्ता अरू विविध माध्यमहरू हुनसक्छ जसले गर्दाखेरि चाहिँ मेघा लगायत सम्पूर्ण अरू शारीरिक अपाङ्गता भएका व्यक्तिलाई सहयोग मिल्न सक्छ। त्यही हो। अर्को कुरा भनेको पीडाको कुरा छ, जुन हामीले बुकमा पनि उल्लेख रहेको सुन्यौँ र हामीले पनि बुझेका छौँ। सेन्सिटिभिटी भनेको हामी सबैमा हुन्छ होइन। एउटा मैले कतै पढेको थिएँ, यदि मान्छे हामीलाई घाउ हुँदाखेरि पेन हुन्छ नि होइन, यदि हाम्रो जिउमा यदि त्यो पेनवाला मेकानिजम थिएन भने मान्छे यतिसम्मको क्रूर जीव हो अरे कि आफ्नै आन्द्राभुँडी काटेर पनि हेर्न बेर लाउँदैन थियो होला अरे क्या, भित्र के छ भनेर होइन। अहिले हामी जिउँदो सक्दै किन छौँ भन्दा हामीलाई पेन हुन्छ, हामीलाई दुख्छ, त्यही भएर हामी जोगिन खोज्छौँ। कसैले पिट्दाखेरि हामीलाई डर लाग्छ, कसैले हामीलाई हतियार देखाउन डर लाग्छ, हामीलाई हाम्रो ज्यानको माया छ, किन भन्दा हामीलाई त्यो पीडा छ होइन। शारीरिक पीडाभन्दा अलिकति माथि उठेर एउटा मानवताको नजरले हेर्ने भने एउटा मनमा पनि एउटा पीडा हुन्छ। जब हामीले यस्तो अवस्थाहरू देख्छौँ, तपाईँहरूलाई पनि हुन्छ होला, फेसबुकमा कुनै पनि एउटा दर्दनाक घटना देख्यो भने त्यो पीडा मनमा तपाईँले फिल गर्न सक्नुहुन्छ होइन। यदि त्यही चिजलाई सधैँ आत्मसात राखेर कसैलाई पनि पीडा दिँदाखेरि आफूलाई त्यो भयो, आफूले त्यो भोग्न परेको भए के हुन्थ्यो त भनेर यदि एकचोटि मात्र सोच्ने हो भनेदेखि धेरैजना पीडकहरूले त्यस्तो हरकत गर्न अगाडि सोच्नुहुन्थ्यो होला कि। आफूलाई पीडा हुँदाखेरि चाहिँ जोगिने, घाउ लाग्दाखेरि पनि तर्सिने, भाग्ने, तर अरूलाई पीडा दिनको लागि चाहिँ नहिचकिचाउने, त्यो प्रवृत्तिले गर्दाखेरि पनि यो यस्ता विभिन्न घटनाहरू समाजमा घटिरहेका हुन्छन् होइन। करेन्ट त एउटा हाम्रो यो अस्तव्यस्तताको एउटा इक्जाम्पल मात्रै हो। त्यही हो, अरूलाई पनि एउटा as a human being treat गरौँ, अरूलाई पनि पीडा दिने काम भन्दा सामाजिक सञ्जालको कुरा आयो, जुन सामाजिक सञ्जालबाट यो सबै निम्तिन गएको एउटा घटना छ। सोसियल मिडियालाई पनि अलिकति हुन्छ नि, अहिले धेरै आवाजहरू उठिरहेको छ सोसियल मिडियामा चाहिँ इनह्युमन एक्टिभिटिजहरू बढी भयो होइन, अरूलाई फसाउने, अरूलाई बिगार्ने चिजहरू बढी भयो। त्यसको राम्रो पक्ष पनि हुनसक्थ्यो तर नराम्रो पक्ष बढी भयो। मैले एक दुई दिन अगाडि हेर्दा थिएँ साइबर क्राइममा यति धेरै केसेसहरू परिरहेको छ कि हजारौँको सङ्ख्यामा साइबर बुली, साइबर क्राइमको चिजहरू भइरहेको छ होइन। त्यही हो, यो सबैको समाधान भनेको एउटै चिज हो, आफूलाई पीडा हुँदाखेरि कस्तो हुन्छ भन्ने जुन एउटा सेन्सिटिभिटी छ त्यो फैलाएर अरूलाई पीडा दिँदाखेरि पनि त्यही खालको दर्द, त्यो खालको पेन हुन्छ भन्ने कुरा बुझ्न सक्नु पऱ्यो। त्यही हो, आफू नसुध्रिकन हुँदैन। उहाँहरूले जुन हिसाबको कदम उठाउनु भएको छ, आफूले आफूलाई कलेक्ट गरेर will power strong गरेर आउनुभएको छ, त्यसलाई साँच्चीकै सम्मान गर्न योग्य छ। त्यही नै हो। Thank you so much. अरू भनेको हामीले गर्न सक्ने चिजहरू मैले as a media person, as a फिल्मको एउटा एक्टरको हिसाबले जे गर्न सकिन्छ म हरदम तयार छु। मेरो उपस्थिति पनि त्यसैको ऐक्यबद्धताको लागि हो र आयोजक, लेखक सबैजना, मेघा, हाम्रो कृष्णजी सबैजनाको यो एउटा विल पावरको लागि म सल्युट पनि गर्न चाहन्छु। यसरी नै हो हामीले देश विकास गर्ने र यसरी नै हो हामीले हाम्रो ह्युम्यानिटीलाई बचाउने। त्यही नै हो। Thank you so much.
खासमा तपाईँले फिल्म रिलिजको बेला उहाँलाई सहयोग गर्न जानुभएको थियो, त्यसैको नुन तिर्न वा त्यसको नुन सोझो गर्न आउनुभयो?
के छ तपाईँको यो विषयमा?
यस्तो थियो, त्यतिखेर त म त्यतिखेर फिल्मको प्रचारको लागि भन्दा पनि उहाँले मसँग भेट्ने इच्छा राख्नु भएको छ भन्ने कुरा लगभग युट्युबमा भिडियो आएको 4-5 दिन भइसकेको थियो होला। त्यस पछाडि मलाई मम्मीले घरमा एकजनाले तँलाई भेट्न खोजिरहेछ जा भनेर भने पछाडि अनि म शिशिरसँग कन्ट्याक्ट गरेर गएको हो त्यतिखेर होइन। अनि जाँदाखेरि शिशिरले चाहिँ मसँग यति पैसा छ, उहाँलाई दिनुपर्ने, तपाईँको हातबाट दिन्छु भनेपछि कति छ भने त्यसमा मैले चाहिँ हामीले सायद गोविन्द मैले 1 लाख जति, 1 लाख 40 कति थपेर हामीले दिने त्यतिखेर विचार गरेका थियौँ होइन। त्यो त्यतिखेर थियो। र आज चाहिँ मलाई बुक रिलिज गर्ने भनेर 2 दिन अगाडि, सायद 2 दिन अगाडि मात्रै फोन आएको थियो। मैले दिउँसभरि मसँग फोन थिएन, छुटेको थियो। मैले बेलुका फोन गर्दाखेरि चाहिँ शनिबार बुक रिलिज छ भन्नुभएपछि तपाईँलाई अनि बुक रिलिज छ भनिसके पछाडि यदि मैले अझै मोरली उहाँलाई सपोर्ट गर्न चाहने हो भनेदेखि त्यो राम्रो समय हो भनेर म उपस्थित भएको हो। यसमा नुन तिर्ने अथवा गुण लगाउने भन्ने केही पनि छैन। अघि पनि भने एउटा मानवताको हिसाबले होइन, एउटा कलाकारको हिसाबले मात्रै म यहाँ उपस्थित हो।
फिल्म रिलिज हुँदाखेरि प्रदीप खड्काले आफ्नो पब्लिसिटी वा फिल्मको पब्लिसिटीका लागि चाहिँ तपाईँ उहाँलाई भेट्नुभयो होइन, अनि फेरि अनाथ बालबालिकालाई गएर पनि भेट्नु भएको थियो तपाईँले, वृद्ध समथिङ कहाँनिर अपाङ्ग अवस्थामा गएर नि होइन।
जोरपाटी
अहिले फेरि फिल्म रिलिज न तपाईँको फिल्म रिलिज छ होइन, तपाईँको झन्डै अर्को वर्ष फिल्म आउँदैछ होइन, यो चाहिँ मनदेखि नै हो वा आफ्नो पब्लिसिटी हो?
होइन, जहिले पनि जे काम गर्दाखेरि पनि म मनदेखि नै गर्छु होइन, सो that पछिको दिनमा रिग्रेट नहोस् होइन। त्यो बेला पनि मनदेखि नै थियो र आज पनि मनदेखि नै छ। कतिपय चिजहरू मिडियामा आएको हुन्नन्, त्यो चिजहरू पनि गरिरहेकै हुन्छु। यो चिज किताबलाई दर्शक किताबलाई चाहिँ हाम्रो पब्लिक सामु ल्याउनु थियो, त्यही भएर तपाईँहरूको उपस्थिति पनि भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। त्यही नै हो, मनदेखि नै हो, अरू केही पनि त्यस्तो चिज केही पनि छैन।
यो कपाल झ्याप्प बढाउनु भएको छ प्रेमकी 3को लागि हो?
कपाल प्रेमी 3 को लागि भन्दा पनि अलिकति नकाटेको मात्रै हो, अलिकति गेटअप कस्तो हुन्छ भनेर सोचिसकेका छैनौँ, हुँदैछ, प्रोसेस हुँदैछ।
तपाईँको जीवनमा कहिले पुस्तक लेखियोस् भन्ने लाग्छ?
मेरो लाइफमा
आफ्नो कथामा
त्यस्तो छैन, अहिलेसम्म सोचेको त छुइनँ होइन। तर जति पनि उतार चढावहरू देखिरहेको हुन्छ, कुनै दिन लेखेला कि भन्ने डर हुन थाल्यो।
कुन चाहिँ पार्ट?
हजुर, यस्तो छ, थाहा छैन, अहिलेसम्म मैले त्यतातिर सोचेकै छुइनँ होइन। जे छ त्यसैमा खुसी छु। अब भोलि पर्सि फिल्म पाउन छाडे पछाडि अनि फेरि बुक लेखेर केही हुन्छ जस्तो लाग्यो भने त्यतिखेर पनि सोचौँला। अहिलेलाई चाहिँ प्लानमा छैन, तर मेरो भनाइको मतलब फेरि बुक लेख्नु चाहिँ पछिको स्टेज भन्न खोजेको होइन, अहिले मेरो प्लानमा छैन। फिल्म पछाडि केही गरी म फ्री हुन थालेँ भने अनि सोच्न सकौँला।
तपाईँको जीवनमा पुस्तक लेख्न योग्य छ भन्ने लाग्छ?
अहिलेसम्म त त्यस्तो कुनै अतुलनीय कामै केही गरिहाला जस्तो त लाग्दैन होइन। कुनै दिन गर्न चाहन्छु, कुनै दिन नेपाल, नेपाली हामी सबै जनता फिल्म इन्डस्ट्रीलाई केही योगदान दिन सकौँ जो चाहिँ यसरी डिक्टेट गर्न लायकको होस् होइन, त्यो काम चाहिँ गर्न चाहन्छु पक्कै।
तपाईँलाई पुस्तकको कुरा आइरहँदा बायोग्राफी कसैको जीवन कथामा फिल्म खेल्ने चाहिँ के छ तपाईँको यो?
यस्तो छ, हामीले अनाउन्स पनि गरेका थियौँ, अलि अगाडि अनाउन्स पनि गरेका थियौँ हामीले दिपेन्द्र सरकार हाम्रो क्राउन प्रिन्स लेफ्ट प्रिन्सको रियल लाइफ स्टोरीमा बेस्ड भएर फिल्म बनाउने भनेर त्यसको प्लानिङमै छौँ। सन्तोष दाइले लगभग अलि अगाडि पनि भन्नुभएको थियो यो प्रेमी 3 पछाडि चाहिँ हामी त्यसमा लाग्छौँ भन्ने हिसाबले भन्नुभएको थियो। मलाई मन छ अभियसली नेपाली फिल्मलाई पनि राम्रो हुन्छ, बनाउने प्रयासमा छौँ, बन्छ होइन।
दिपेन्द्र सरकार बन्छ अब, दिपेन्द्र सरकार बन्छ।
अलिकति समस्या आएको थियो, जुन अघि भर्खर क्वेसन गर्नुभयो यो वान साइडेड मात्र भयो कि भन्ने जुन क्वेसन आएको थियो होइन। भोलि फिल्म बनाउँदाखेरि पनि कुनै वान साइडेड होला, कसैसँग पर्मिसन लिनुपर्ने हुन सक्ने कन्डिसन देखिएको कारणले रोकिएको थियो। त्यसको समस्याको समाधान भनेको चाहिँ एउटा हुँदो रहेछ बेस्ड अन हियरसे फ्याक्ट्स भन्ने कुरा, जनमानसमा सुनिआएको कथामा आधारित भनेर चाहिँ त्यसलाई उपन्यासको रूपमा प्रेजेन्ट गर्न मिल्दो रहेछ। भोलिको दिनमा हामी त्यो तरिकाले पनि फिल्म निर्माण गर्न सक्छौँ, जनमानसले सुनिआएको कथामा आधारित चलचित्र भनेर बनाउन सक्छौँ होइन। अहिलेसम्म चाहिँ हामी एक्ज्याक्ट फ्याक्टमै बनाउन खोजिरहेको थियौँ, त्यो सम्भावना न्यून भएको कारणले त्यसको लागि धेरैजनासँग पर्मिसन लिनुपर्ने, किनभने त्यहाँ त विविध क्यारेक्टरहरू हुन्छ, सबैजनासँग पर्मिसन लिनुपर्ने अवस्था भएको भएर भोलिको दिनमा हामीले नाम परिवर्तन गरेर सुनिआएको चिजमा उपन्यासको आधारमा, एउटा काल्पनिक कथाको आधारमा त्यो चलचित्र बनाउने प्रोसेसमा छौँ। त्यही नै हो।
कृष्णजीको जीवनमा यदि फिल्म बन्यो भने प्रदिप खड्का तपाईँको रोलमा कतिको फिट हुनुहुन्छ जस्तो लाग्छ?
अब त्यो त
प्रदीप सरले दिनु पर्ला नि त्यसको एन्सर।
म उहाँसँग कुरा गरिरहेको थिएँ अघि पनि, अब त्यति धेरै डिटेलमा थाहा पाउन पाएको थिइनँ, तर उहाँले एउटा कस्तो चिज सेयर गर्नुभयो भने मलाई एकदम टच गर्यो। जुन दिन उहाँको यो घटना भयो एक वर्ष, लगभग एक वर्ष अगाडि, त्यसको एक दिन अगाडि मात्र उहाँको एनिभर्सरी थियो रहेछ र त्यसको भोलिपल्ट उहाँको प्रमोसन हुनेवाला रहेछ क्या होइन। मैले खेल्छु खेल्दिनँ थाहा छैन, तर जिन्दगी आफैमा एउटा फिल्मी हुँदो रहेछ जस्तो लाग्यो होइन। फिल्ममा यो एउटा कुनै टर्निङ पोइन्ट हुन सक्थ्यो होला। भोलि एनिभर्सरी, भोलि प्रमोसनको सेलिब्रेसन हुँदैछ घरमा, एक दिन अगाडि भर्खर एनिभर्सरी मनाएको छ, आज उहाँ एउटा जेन्युनली कम्पनीलाई केही लस नहोस् भनेर अर्कोले गर्नुपर्ने काम आफै राम्रो पर्फर्म गऱ्यौँ भनेर उहाँ आउनुभएको एउटा नायकको रूपमै देखेँ मैले होइन। कम्पनीको लागि उहाँले कुनैमा अल्छी गरेर अरूलाई पठाउन सक्नु, तर राम्रो दिउँ भनेर उहाँ आफै जानुभएको थियो होइन। त्यही भएर मैले खेल्छु खेल्दिनँ भन्ने कुरा पछाडि कुरा भयो, मैले सक्छु सक्दिनँ, तर यस्ता धेरै हिरोहरू छन् जसको विषयमा फिल्म बन्न सक्छ, उहाँको विषयमा किताब लेखिएको जस्तो उहाँको विषयमा फिल्म बन्न सक्छ।
दिदी सर, अब तपाईँ भर्खरै अब यो आइहाल्नुभयो होइन, सिनेमाको कुरा पनि आयो प्रेम गीतको पनि।
भन्ने त्यो बन्यो भने चाहिँ खेल्ने रहर छ कि छैन?
अब प्रेम गीत 3मा चाहिँ अहिले फेरि पछिल्लो समयमा गलबन्दीको पनि कुरा छ होइन, यसको विषयमा पनि बोलिहाल्नु।
यो त मैले पहिल्यै आन्सर दिएको, हिरोइन छान्ने चिजमा मेरो इन्भल्भमेन्ट हुँदैन भनेर। भोलिबाट अडिसन हुँदैछ, म त्यसमा सहभागी हुन्न। हाम्रो सिनेमाटोग्राफर, कोरियोग्राफर, डिरेक्टर, प्रड्युसर बस्नुहुन्छ। अब भोलिबाट अडिसन सुरु हुँदैछ टप 25को। म यसो आफ्नै ट्रेनिङतिर लागिरहेको छु।
अञ्जली कस्तो लाग्छ भिडियो हेर्नु बाँकी नै त भन्नु।
अञ्जलीको मैले दुई तिनवटा इन्टरभ्यू हेरेको छु, प्रेमगीत 3को चर्चा पछाडिको इन्टरभ्यू पनि हेरेको छु। उहाँले धेरै अगाडि हामीसँग कुनै पनि एसोसिएसन नहुँदा पनि प्रदीप एकदमै राम्रो लाग्छ, उहाँलाई आज एकदम एप्रिसिएट गर्छु भनेर भन्नुभएको मैले देखेको छु। त्यही हो, म पनि एकदमै चाहन्छु उहाँहरू जस्तो जसले नेपाली फिल्ममा नेपाली कल्चरलाई अगाडि प्रमोट गर्नको लागि सहयोग गरिराख्नु भएको छ, उहाँहरू जुन हाम्रो फिल्ममा इन्भल्भ हुनुभयो भने एकदम खुसी नै लाग्छ। उहाँको गीतले 2-3 दिनमा 3 मिलियन काम पनि हेरेको छु मैले, गलबन्दी पनि हेरेको छु होइन।
इन्टरभ्यू मात्रै हेर्नु भयो कि उहाँको काम पनि हेर्नु?
अनि अर्को त्यो उहाँकै त्यो बक्सावाला गीत पनि हेरेको छु हजुर। अनि त्यो गीत मलाई बोल टाइटल याद नभएर होइन, पार्ट 1 होला सायद त्यो, अनि त्यो पनि हेरेको छु। त्यही हो, what I'm trying to say is उहाँ आउनुभयो, उहाँ छानिनु भयो भने मलाई खुसी नै लाग्छ। त्यही
तपाईँले अब प्रेम गीतको कथामा त धेरै तयारीमा बस्नुभयो तपाईँ स्क्रिप्टमा होइन, कथा रेडी छ, त्यो कथामा चाहिँ उहाँ फिट हुनुहुन्छ कि हुनुहुन्न तपाईँले भन्नुपर्दा?
त्यो टप 25 आएको सबैजना नै योग्य हुनुहुन्छ। त्यो विज्ञप्ति जुन आएको थियो फिल्मको तर्फ, कम्पनीको तर्फबाट, त्यसमा पनि लेखिएको छ। खास हामीले चाहिँ 25 आउट गर्ने कि नगर्ने भन्ने एउटा दुविधामा थियौँ होइन। डाइरेक्ट हाम्रो फाइनल जो हुन्छ उहाँलाई ल्याउने कि 25 दिने भन्ने, 20-25 दिने भन्ने सल्लाह हुँदाखेरि चाहिँ प्रत्येकमा एउटा क्यालिबर छ, उहाँहरू प्रत्येक योग्य हुनुहुन्छ। नेपाली फिल्म इन्डस्ट्रीले हाम्रो फिल्ममा चाहिँ कुनै कारणवश, कुनै क्यारेक्टर, कुनै कास्टिङको लागि, कुनै लुक्सले, कुनै केही चिजले इन्भल्भ हुन सक्नु भएन भने पनि अरू चलचित्रकर्मीले उहाँहरूलाई फिल्ममा लिन सकोस् अथवा उहाँहरू चाहिँ पोटेन्सियल छ है हाम्रो नजरमा भने।
कि उहाँले पुस्तक लेख्छु भन्दैमा अनुमति दिनुभएको के हो खासमा?
सुरुमा त दादाले लेखेर ल्याउनु भएको थियो, एउटा गिफ्ट गर्छु भनेरै होइन। सुरुमा मलाई आएर गिफ्ट पनि दिनुभएर म सबै म गर्छु भन्नुभएर मैले नै अनुमति दिएको।
किताब पढेपछि अनुमति दिनुभएको हो कि पहिले हो?
हजुर, हामी दुईजना सँगै बसेरै पढेको।
प्रदीपजी, तपाईँले यो लभ स्टेसनपछि थुप्रै फिल्महरू ब्याक टु ब्याक रिजेक्ट गर्नुभएको छ होइन?
ए
थुप्रै फिल्महरू गरिसक्नुभयो भन्ने जति मैले सुनेको छु होइन?
हजुर,
प्रेम गीत 3कै लागि भनेर रिजेक्ट गर्नुभयो हो वा होइन मैले ब्रेक लिनुपर्छ भन्ने भएको हो?
होइन यस्तो थियो होइन, दुईवटा फिल्मको प्लानिङ थियो हाम्रो, हेमराज दाईसँगको फिल्म र रामबाबु दाईसँगको फिल्मको प्लानिङ थियो। हेमराज दाईको फिल्म चाहिँ ब्रेकअप पछाडि सुटिङ हुनुपर्ने थियो, अनि त्यसपछि रामबाबु दाईको चाहिँ यो वैशाखबाट सुटिङ हुनुपर्ने थियो। तर हेमराज दाईको घामट सेरेमा इन्भल्भमेन्ट भयो, रामबाबु दाईको कबड्डी 3मा इन्भल्भमेन्ट भइसके पछाडि मसँग अप्सन के थियो भने नयाँ फिल्म पनि आएको, नयाँ आएको कन्सेप्टमा वर्कआउट सुरु गर्ने कि नगर्ने भन्ने अप्सन थियो। मलाई के लाग्यो भने अब वैशाखबाट वर्कआउट सुरु गर्दाखेरि आखिर सुटिङ हुँदाखेरि दसैँ तिहारै हुन्छ, 3-4 महिना टाइम लागिहाल्छ, रिलिज गर्दाखेरि फेरि जुझ्ने समस्या हुन्छ। त्यो भएर अब म फुल प्रेमगीत 3मै लाग्छु भनेर मैले त्यो डिसाइड गरेको हो होइन। तर मेरो प्लानिङ अनुसार चाहिँ वैशाखमा आइदर हेमराज दाईको नभए बेली हाम्रो रामबाबु दाईको सुटिङ हुन्छ, जुन चाहिँ भदौ असोज कार्तिकसम्ममा रिलिज हुन्छ र अर्को न्यु इयरमा चाहिँ प्रेमगीत 3 रिलिज हुन्छ भन्ने प्लानिङ थियो। मैले प्लान गरेको दुईवटा फिल्मको सेड्युल नमिले पछाडि मैले एउटैमै टाइम दिएको।
भन्नाले अब प्रेम गीत र 2 भन्दा 3 भन्दा अगाडि दुईवटा फिल्म गर्न सक्नुहुन्छ?
होइन, दुईवटा होइन, एउटा गर्ने, रामबाबु दाईको नभए हेमराज दाईको गर्ने प्लान थियो। त्यो दुइटै नभएको भएर अब छैन, अब म डाइरेक्ट प्रेमगीत 3 नै गर्छु, किनभने प्लानिङ पुग्दैन जस्तो लाग्यो।
अब प्रदीपलाई हेर्न अर्को नयाँ वर्ष प्रेम गीतमै रोकिनु पर्यो।
हजुर, फिल्मको हिसाबले चाहिँ यसरी त भेट भइहाल्छ।
Thank you, thank you.
Thank you so much.